एउटा विद्यार्थी, एउटा स्टुडेन्ट आफ्नो देशबाट अमेरिका स्टुडेन्ट भिजामा जान्छ, विद्यार्थी भिजामा, र त्यसको 30 वर्षपछि ऊ संसारको सबैभन्दा धनी व्यक्ति बन्छ, ऊ संसारको सबैभन्दा शक्तिशाली व्यक्ति बन्छ। आजको कुरा गर्नुहुन्छ भने यदि हजुरलाई थाहा छैन भने चाहिँ ती व्यक्तिको नाम हो एलोन मस्क। टेस्ला गाडी प्रोडक्सन एलोन मस्ककै कम्पनीले गर्छ। शक्तिशाली स्पेस एक्सका रकेट्सहरू धरतीभन्दा बाहिर चाहिँ धेरैजसो एलोन मस्ककै जान्छ। एलोन मस्क पनि आजको भन्दा 30 वर्ष अगाडि अमेरिका हामी नेपाली स्टुडेन्ट जस्तै स्टुडेन्ट भिजामा एन्टर गर्नुभएको थियो, F1 भिजामा। त्यसपछि ग्रेजुअली उहाँले आफ्नो स्टुडेन्ट भिजा पढाइसकिसकेपछि वर्क भिजामा कन्भर्ट गर्नुभयो। त्यसपछि green card followed by citizenship, र अहिले चाहिँ उहाँ संसारको सबैभन्दा धनी व्यक्ति, संसारको सबैभन्दा शक्तिशाली व्यक्तिको नाममा पनि चिन्नुहुन्छ। संसारको सबैभन्दा शक्तिशाली देश अमेरिकाको प्रेसिडेन्टको अफिसमा, प्रेसिडेन्टको अफिसको छेउमै बसेर प्रेसिडेन्टभन्दा पनि बढी स्पिच दिने व्यक्तिको नाम एलोन मस्क हो। यदि इलोन मस्क जस्ता विद्यार्थी अमेरिकामा पढ्न गएर संसारको सबैभन्दा धनी व्यक्ति बन्न सक्नुहुन्छ भने हजुरहरू बन्न किन सक्नुहुन्न? हामी नेपाली संसारको सबैभन्दा धनी मान्छे बन्न किन सक्दैनौँ? हामी नेपाली संसारको सबैभन्दा प्रेस्टिजियस पोजिसनमा किन बस्न सक्दैनौँ? हामी नेपाली संसारको सबैभन्दा भ्यालुएबल स्थानमा किन बस्न सक्दैनौँ? यस्ता खालका सफलताका लागि र वर्ल्ड क्लास एजुकेसनका लागि यदि हजुरहरू युएस अप्लाई गर्ने प्लान गर्नुभएको छ भने पिक्सर एजुकेसनको एक्सपिरियन्स गाइडेन्स लिएर आफ्नो प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ र पिक्सर एजुकेसनको अनलिमिटेड इन्टरभ्यू प्रिपरेसन क्लास लिएर आफ्नो भिजा इन्टरभ्यू क्र्याक गर्ने चान्सेस, भिजा इन्टरभ्यू विन गर्ने चान्सेस इन्क्रिज गर्नुपर्ने हुन्छ।